यही गठबन्धन सरकारले आगामी मक्सिर 4 गते आम निर्वाचन घोषणा गरिसकेको अवस्था छ। तपाईहरुलाई थाहा छ, यदि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका आदरणीय अध्यक्ष माधव कुमार नेपाल लगायत झलनाथ खनाल लगायत सम्मानित नेता लगायतले हामीले विद्रोह नगरेको भए आज न त संविधान रहन्थ्यो, न त सङ्घीयता रहन्थ्यो, न त लोकतन्त्र रहन्थ्यो, सबै धरापमा परिसकेको थियो। त्यो अवस्थामा हामीले विद्रोह गरेर हामीले लोकतन्त्रको रक्षाको लागि, संविधानको रक्षाको लागि धेरै त्याग तपस्या गरेर गठबन्धन बनायौँ र अहिले यही सरकारले, गठबन्धन सरकारले स्थानीय चुनाव सफलतापूर्वक सम्पन्न गरेको छ। एकै पटकमा अब स्थानीय चुनाव भइसकेपछि अब मक्सिर 4 गते आम निर्वाचन हुँदैछ सङ्घ र प्रदेशको। त्यसमा धेरै कुराहरू यही फेरि यही जिल्लामा नेपाली काङ्ग्रेसका आदरणीय धेरै नेताहरू पनि हुनुहुन्छ। त्यसमा पनि नेपाली काङ्ग्रेसका आदरणीय नेता, वरिष्ठ नेता पूर्व सभामुख रामचन्द्र पौडेलजी लगायत पूर्व मन्त्री शङ्कर भण्डारी, हैन, गोविन्द भट्टराई, प्रदीप पौडेल लगायत ध्रुव वाग्ले लगायत धेरै नेपाली काङ्ग्रेसका नेताहरू पनि हुनुहुन्छ। म सबैलाई सम्मान गर्न चाहन्छु र मैले फेसबुकमा स्ट्याटसहरू पनि देखेको छु। 892 भोट ल्याउनेलाई हामीले सङ्घीय सरकारमा, सङ्घीय सांसदमा हामी छोड्न सक्दैनौँ भनेर केही वरिष्ठ साथीहरूले लेखेको पनि देखेको छु। म यही कार्यक्रम मार्फत भन्न चाहन्छु, यदि हामीले विद्रोह नगरेको भए त्यही सिट जित्ने तपाईहरूको पार्टी सभापति प्रधानमन्त्री कसरी हुन्थ्यो? यो कुरो तपाईहरूले सोच्नुपर्नेछ। किन भन्दाखेरि हामीले विद्रोह गरेर, हामीले भोट हालेर नेपाली काङ्ग्रेसका श्रद्धेय सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनायौँ। अनि अहिले आएर 892 भोटलाई हामी कसरी छोड्न सक्छौँ भन्ने कुरा वाहियात छ। यही हात हो रुख चिन्हमा भोट हालेर ब्यास नगरपालिका वडा नम्बर 4 को मदरसा बुथमा 1 नम्बरमा भोट हाल्ने वैकुण्ठ नेउपानेलाई भोट हालेर मेयरमा जिताउनको लागि भोट हाल्ने हात यही हो। अनि म समेतले रुखमा भोट हालेपछि तपाईँहरू अनि साथीहरू 892 भोट खोज्ने, यो अन्याय भएको छ है साथीहरू, यो बोल्न जरुरी छ। मैले फेरि व्यापारी साथीहरू सँगसँगै अहिले राजनीति छोडेँ। मैले भन्न खोजेको के हो त भन्दाखेरि विद्रोह गर्ने बेला, हाम्रो सहयोग लिने बेलामा जसले जहाँ जितेको हो उसले सिट पाउने भन्ने थियो। त्यस कारणले विशेष परिस्थिति, मैले त आदरणीय नेता भनौँ न नेपाली काङ्ग्रेसका वरिष्ठ नेताज्यूलाई पनि भेटेर नि भनेको छु, तपाईँ आदरणीय व्यक्तित्व हुनुहुन्छ, लोकतन्त्र प्रजातन्त्रदेखि लिएर मेरो उमेरभन्दा बढी उहाँले राजनीति गर्नुभएको छ। उहाँलाई मैले अनुरोध गरेको छु, उहाँलाई सम्मान पनि गर्न चाहन्छु। उहाँ जतिको व्यक्ति अरू क्षेत्र अरू जिल्ला अन्त गए नि हुन्छ, मेरो अनुरोध छ होइन। यहाँ आदरणीय तारा दाई र शान्ति रमण दाई, विशेष गरी अब देवकुमार दाई पनि भएको हुनाले मैले यहीँबाट अनुरोध गरेँ है, अन्यथा नलिदिनु होला। म अनुरोध गर्न चाहन्छु, किन भन्दाखेरि गठबन्धनबाट मात्रै अझ यो 5 वर्षसम्म गठबन्धनको आवश्यकता छ। तपाईँहरूले देखिरहनु भएको छ, गठबन्धनै स्थानीय चुनावमा राम्रोसँग गठबन्धन नभएको कारणले गर्दा प्रतिगमनकारीहरूको टाउको अलिअलि उठ्न खोजेको हो कि भन्ने छ। तर यो मक्सिर 4 गतेको निर्वाचनबाट प्रतिगमनकारीको टाउको निम्ट्यान्न पार्नुपर्छ। त्यसको लागि गठबन्धन आवश्यक छ। गठबन्धन मिलेर जाने हो। यहाँ म फेरि पनि मलाई लाग्छ, मलाई के लागेको छ भन्दाखेरि मेरो विचारमा आदरणीय होइन नेपाली काङ्ग्रेसका श्रद्धेय सभापति, वरिष्ठ नेता लगायत गठबन्धनका आदरणीय नेताहरू र मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका आदरणीय अध्यक्ष लगायत सम्पूर्ण नेताहरूले मलाई अन्याय गर्नुहुन्न। मलाई तनहुँ 1 नम्बर क्षेत्रकै टिकट गठबन्धनको तर्फबाट मैले पाउँछु भन्ने कुरा म विश्वस्त छु। त्यस कारणले गर्दाखेरि यहाँ आज उपस्थित हुने नि यो अधिकृत विक्रेता सङ्घका सदस्य साथीहरूलाई पनि मैले भोट मागिहालेँ है, अन्यथा नलिदिनुहोस् होइन, भोट मागिहालेँ होइन। त्यस कारणले गर्दाखेरि सबै साथीहरूलाई।
सहयोग गठबन्धनको तर्फबाट गठबन्धनलाई, गठबन्धन मैले भन्दैछु होइन, गठबन्धनको तर्फबाट म उम्मेदवार भएर आउँदैछु। मलाई सहयोग गर्नको लागि हार्दिक अनुरोध गर्दै आज।